सुरु गर्नु। खाना खाने ठाउँ यस्तो छ। अब सङ्गत सुरु गर्ने बेला भयो। प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरूले। सुरु भएको छैन, अब सुरु हुन्छ सङ्गति चाहिँ। कहाँ गयो नि? ओइ, ओ दुईजना के गरेको? खेलेको? ओके, ब्रेकफास्ट खाएर चाहिँ सङ्गति सुरु गर्ने भनेर सबै रेडी हुँदैछ, रेडी भइसक्यो। ऊ त्यहाँ भात पाक्दैछ। हाम्रो दिदीबहिनीहरू गफ गर्दै हुनुहुन्छ। ए, लाइट त अफ गरिसकेको छ। ल। ए, हाम्रो जवानाले हाई भन्दैछ। बच्चाहरू कहाँ गयो नि? लाइट त सबै अफ रहेछ, अँध्यारो भयो नि।
होइन, अनि सर्वोच्च, सबैभन्दा उच्च स्थानमा भएको परमेश्वरलाई चाहिँ महिमा। अनि हामी चाहिँ परमेश्वरबाट निगाह पाएका, परमेश्वरबाट दया पाएका मानिसहरू, होइन? अनि हामीमा चाहिँ शान्ति भनेर चाहिँ वचनमा लेखिएको छ। अनि साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। आज वर्षभरि हामीलाई चाहिँ परमेश्वरले सुरक्षा दिएर आज फेरि पनि क्रिसमस, यो बडा दिन, होइन, अनि ख्रीष्टको जन्मोत्सव मनाउने अवसर चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। यही स्वागत र अनि परमेश्वरलाई धन्यवाद दिँदै हामी एउटा चाहिँ भजन हामी गाउनेछौँ। अनि नानीहरूलाई चाहिँ बिस्तारै भजन गाउँदै गर्दा अगाडि आउनुहुन्छ।
तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको महान कृपाको निम्ति, तपाईँको महान प्रेमको निम्ति, तपाईँको ठुलो अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जसै प्रभु, हामी यो बडा दिनको प्रभु अनि कार्यक्रम सुरु गर्दैछौँ प्रभु, हाम्रो भजनहरूद्वारा, हाम्रो कोरसहरूद्वारा, हाम्रो मेलमिलापद्वारा, हाम्रो सङ्गतिबाट अनि हाम्रो कुराकानीहरूबाट जे पनि गर्छौँ प्रभु, सबै कुराबाट तपाईँ मात्र तपाईँ परमेश्वरलाई महिमा भएको होस् भनी हामी बिन्ती प्रार्थना गर्दैछौँ प्रभु। अनि सुरुदेखि अन्त्यसम्मको समय प्रभु तपाईँ परमेश्वरमा समर्पित गर्दै आशिष अनि अनुग्रह माग्छु ख्रीष्ट येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी क्रिसमसको भजनहरू गाउँछौँ। अनि यो भजन गाउँदै गर्दा
हेर्दा चाहिँ।
गर्दा न।
कन्फिडेन्ट है, लगाउनु हुन्न कि अनि पो विनर हुन्छ त, कन्फिडेन्ट भएपछि नि। ए ए। वाउ। वाउ, वाउ। तिमी जानु है त हाल्नु। वाउ। यता हेर, अगाडि अगाडि। वाउ। बाई। यता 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 यता। बाई। ल ल। न छोरी, हुँदैन। दादाको भिडियो खिच्दैछु, दादाको भिडियो रेडीको। छोरी नगर न दादा।
एकछिनमा काटेर खानु ल। Thank you, bye. हुन्छ, यो समय चाहिँ हामी खानाको लागि हामी प्रार्थना गर्नेछौँ। अनि खानाको निम्ति चाहिँ हामीलाई बुवा, तपाईँ खानाको लागि प्रार्थना गर्नु न बुवा।
तर केही पुग्छ? पुगिहाल्छ।
जय मसीह।
जय मसीह।
Today we're going to do a dance and we hope you enjoy.
दुईजना।
ल।
वाउ। अलिक ठुलो आउनुहोस्।
Volume up.
ताली बजाऊ है, ताली। हुन्छ, हुन्छ।
हिउँदको झन्झल सगरमाथा तलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी खिलिली, लालुपाते वनमा झरर। आमामामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्मे भनेर सम्झनामा रम्दैछौँ कति भव्य अद्भुत ईश्वर आए मानिस बनेर। आमामामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। आछु छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिस सबको पापलाई पर्खछ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, तिमीलाई मात्र पापको क्षमा छ। आमामामामामामा, चारैतिर बत्ती, झिलिलिलिलिलिली, रातो पहेँलो बत्ती। छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
दुईजना नाच्ने कि?
ताली बजाएर फेरि पनि धन्यवाद दिनेछौँ। अनि यो कोरियोग्राफी गर्ने अनि डान्स सिकाउने चाहिँ हाम्रो क्रिस्टिना छोरीलाई पनि हामी ताली बजाउँछौँ। हुन्छ, यो समय चाहिँ हामी फेरि क्रिसमसको दुईटा भजनहरू हामी फेरि पनि गाउनेछौँ, त्यही भएर कोयर टिमलाई चाहिँ म अगाडि आउन फेरि पनि अनुरोध गर्दछु।
मेरो छोरी लड्ने हो। छोरी लड्छ, के गरेको त्यहाँ? ल बुढा, हाई, के गरेको प्रिन्स? हाई गर। जय मसीह, जय मसीह गर। प्रिन्तु, जय मसीह गर। हँ? जय मसीह गर यहाँ। ए ल।
दिन भनेर मानिन्छ। तथापि केही यस्ता सम्प्रदायहरू छन् जसले जनवरी 7लाई पनि मनाउँछन्। अनि मैले सुनेको हाम्रो फिलिपिन्सतिर चाहिँ सेप्टेम्बर लागेदेखि नै क्रिसमस सुरु हुन्छ। यस कारणले गर्दा अक्टोबर, नोभेम्बर, डिसेम्बर, खास गरिकन नोभेम्बर र डिसेम्बर चाहिँ क्रिसमस सिजनको रूपमा लिइन्छ। अब ख्रिस्टको जन्मोत्सवको विषयमा हामी बाइबलबाट हेर्नेछौँ कि उहाँको जन्म किन भयो, खास उहाँ को हुनुहुन्छ, अनि उहाँको जन्म किन भयो, अनि कसरी उहाँको जन्मले हामीहरूलाई प्रभाव पार्छ भन्ने विषयमा चाहिँ आज म धर्मशास्त्र बाइबल को यूहन्ना रचित सुसमाचारको पुस्तकबाट 1 देखि 18 सम्म म पढ्नेछु। यहाँहरूको माझमा आउनुहोस्, वचन पढ्नेछौँ। यूहन्ना 1:1। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 6 पद, परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो। संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यो वचन पढाइमा परमेश्वरको आशिष रहेको होस्। यूहन्ना, हामीले चर्चमा प्रायः जसो मत्ती र लुकाको सुसमाचारमा प्रभुको जन्म कसरी भयो भन्ने विषयमा उल्लेख गरिएको छ र जसमा उल्लेख गरिएको हामीले सर हेऱ्यौँ भने प्रभु येशू कन्या मरियमद्वारा बेथलेहेम भन्ने यरुसलेमको नजिकैको एउटा सहरमा जन्मनुभयो, मानव देहमा जन्मनुभयो। उहाँ जन्मिसकेपछि गोठालाहरू बाहिर बेथलेहेमकै बाहिरपट्टि चौरमा बसेका गोठालाहरूलाई स्वर्गदूतले आएर नडराऊ, म तिमीहरूको निम्ति एउटा बडो आनन्दको सुसमाचार सुनाउँछु, तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ भनेर गोठालाहरूलाई स्वर्गदूतले भन्छन्। अनि गोठालाहरूले गएर हेर्छन्, बालकलाई डोडमा सुताइराखेको भेट्छन्। र त्यसको केही समयपछि पूर्वका ज्ञानी ज्योतिषीहरू भनेर भनेको छ, खास गरिकन मध्यपूर्व र सायद भारतसम्म होला, भारतमा रहेका ज्ञानी ज्योतिषीहरू जसले खगोल अध्ययन गर्ने, तारामण्डलहरूको अध्ययन गर्ने, त्यति बेला ती ज्योतिषीहरू अर्थात् खगोलविदहरूलाई एउटा तारा देखे आकाशमा, किनभने ताराको चिन्हद्वारा, आकाशको चिन्हद्वारा हुन लागेका घटनाहरू पनि उनीहरूले अध्ययन गर्थे। ती ज्ञानी मानिसहरूलाई पनि एउटा तारा देखे अनि उनीहरूले हेर्दाखेरि त्यो तारा आएर बेथलेहेममा रोकियो र आउनुहुने यहुदीहरूका राजा आउनु भएको छ भनेर उनीहरूले पनि आएर भेटे अनि उनीहरूले ल्याएको उपहारहरू दिए। हामीले बाइबलमा यो पढ्छौँ कि कसरी प्रभु येशूको यस पृथ्वीमा जन्म भयो, देहधारी हुनुभयो भन्ने विषयमा। अब हामीले हेर्नेछौँ कि वास्तवमा ख्रिस्ट को हुनुहुन्थ्यो त, उहाँ देहमा आउनु अगाडि को हुनुहुन्थ्यो अथवा को हुनुहुन्छ भन्ने विषयमा यूहन्नाले उहाँको जन्मको विवरण नदिएर वास्तवमा उहाँ को हुनुहुन्थ्यो भन्ने विवरण प्रस्तुत गरेका छन्। र यो विवरण आज बिहान प्राइम टिभीमा एउटा इन्टरभ्यू आउँदै गरेको रहेछ। क्रिसमसको बेलामा ऋषि धमलाले जहिले पनि एउटा एउटा इन्टरभ्यू लिने गर्छन्। यो धमला भनेपछि सबैले चिन्नुहुन्छ होला, एकदमै हाम्रो पत्रकार र एकदमै फन्टुस पत्रकार, जहाँ पनि जे पनि अन्तर्वार्ता लिन भ्याउने। अनि अन्तर्वार्ता लिँदाखेरि येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ त भनेर प्रश्न सोधिहाल्यो। उहाँ परमेश्वर हुनुहुन्छ कि परमेश्वरको पुत्र हुनुहुन्छ, ल भन्नुहोस् त भनेर सोधिहाल्यो। अनि त्यसपछि यो खण्ड विशेष गरिकन यो प्रश्नको लागि सान्दर्भिक छ, वास्तवमा उहाँ को हुनुहुन्थ्यो र को हुनुहुन्छ। यूहन्नाले यसरी प्रस्तुत गर्छन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र जीवन मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। यहाँ सबै कुरो एउटा लास्टको यो 5 पद बाहेक अरू सबै पास्ट टेन्समा लेखिएको छ। भनेको उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो र उहाँद्वारा बनियो, उहाँ बिना कुनै पनि थोक बनिएन। जीवन थियो, ज्योति थियो। यसरी हामीले देख्छौँ कि सबै कुरो पास्ट टेन्समा भनेको भूतकालमा लेखिएको। त्यसको अर्थ चाहिँ जब यो यूहन्ना सुसमाचार लेख्ने यूहन्नाले लेख्दाखेरि उहाँ को हुनुहुन्थ्यो त भन्दा उहाँ चाहिँ परमेश्वरको वचन हुनुहुन्थ्यो। उहाँ वचन हुनुहुन्थ्यो। वचन भनेको परमेश्वरको आवाज हुनुहुन्थ्यो। कहिले? आदिमा भन्दाखेरि बिगिनिङ सुरु हुनु अगाडि। अनि बिगिनिङ कहिले? हामी मानव जातिको लागि बिगिनिङ भनेको जब क्रिएसन भयो त्यो हाम्रो लागि बिगिनिङ भयो र हाम्रो टाइम सुरु त्यहाँबाट भयो। हाम्रो लागि टाइम सुरु भयो। हाम्रो टाइम सुरु हुनुभन्दा अगाडि नै, अर्थात् हाम्रो बिगिन, हामीहरूको जुन कुरो सुरु हुनु अगाडि नै परमेश्वरको आवाजको रूपमा ख्रिस्ट हुनुहुन्थ्यो। अनि उहाँ कोसँग हुनुहुन्थ्यो भन्दा परमेश्वरसँग उहाँ हुनुहुन्थ्यो। अनि उहाँ जो आवाज हुनुहुन्थ्यो उहाँ नै परमेश्वर हुनुहुन्थ्यो। यसको अर्थ यूहन्नाले के भन्छन् भने उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, जो चाहिँ स्वरूपमा कस्तो हुनुहुन्थ्यो भन्दा परमेश्वरको आवाज अर्थात् वचन हुनुहुन्थ्यो। अब त्यो सँगसँगै उहाँले के के गर्नुभयो, अर्थात् अरू को हुनुहुन्छ भन्दा सबै थोक उहाँद्वारा बनिए, अर्थात् सृष्टि गरिएका कुराहरू सबै थोक उहाँद्वारा सृष्टि भयो, परमेश्वरको वचनद्वारा सृष्टि भयो। जुन कुरा हामीले उत्पत्तिको 1 अध्यायमा हेऱ्यौँ भने पनि देख्छौँ, परमेश्वरले बोल्नुभयो त्यो बन्यो, परमेश्वरले बोल्नुभयो त्यो बन्यो। अर्थात् सम्पूर्ण कुरा परमेश्वरको त्यो आवाजद्वारा बन्यो। अर्थात् येशू ख्रिस्ट यस पृथ्वीमा देहमा आउनु अगाडि परमेश्वरको आवाज अर्थात् उहाँ सृष्टिकर्ताको रूपमा परमेश्वर नै हुनुहुन्थ्यो र पहिलेदेखि नै हुनुहुन्थ्यो। हामीहरूको सुरुवात हुनुभन्दा अगाडि हुनुहुन्थ्यो, किनभने हामीहरूको टाइम चाहिँ हामी आएपछि सुरु भएको। हाम्रो लागि यो त्यो टाइम भनेको यति बजे यति त सम्पूर्ण कुराहरू सिस्टममा बस्यो, हाम्रो लागि टाइम हो। तर हामीहरूको सुरु हुनु अगाडि नै, हाम्रो समय सुरु हुनु अगाडि नै उहाँ हुनुहुन्थ्यो र उहाँमा जीवन थियो। उहाँले बोल्नुभयो, जीवन आयो। एउटा हामी मानव जातिको सृष्टि गर्दाखेरि पनि हामीले देख्छौँ उहाँले धुलोबाट लिनुभयो अनि मानिस बन्यो, अनि उहाँमा जीवन थियो। उहाँले बोल्नुभयो, जीवन भयो। उहाँले बोलिसकेपछि हामी देख्छौँ कसरी पृथ्वी बनियो, कसरी पहाडहरू बनिए, कसरी तारामण्डलहरू बनिए, आकाश नक्षत्रहरू बनिए। र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो जीवन मान्छेको लागि ज्योति थियो, अर्थात् देख्ने कुरो, देखिने कुरो, ज्ञानको ज्योति त्यो थियो। र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। अब अर्थात् ख्रिस्ट चाहिँ अब उहाँमा त्यो ज्योति थियो। अब त्यो ज्योतिद्वारा मान्छेले अब सृष्टिकर्ता परमेश्वर जसले सम्पूर्ण कुराहरू बनाउनु भयो, अब उहाँलाई देख्न सक्ने भए। र त्यो देख्न सक्ने कुरो अन्धकार भनेको जति पनि छेक्ने रोक्ने कुराहरू छ, त्यो रोक्ने कुराहरू।
तपाईँहरूलाई दिन चाहन्छु। अनि आजको दिन परमप्रभुको जन्मोत्सव मनाउने दिनमा नै मलाई गवाही बाँड्नलाई मण्डलीले दिएकोमा मण्डलीलाई पनि धन्यवाद दिन्छु। गवाही सबै राम्रो नहुन सक्छ, त्यस कारणले रमाइलो गर्ने दिनमा गवाही बाँडेर अलिकति अप्ठ्यारो पनि हुनसक्छ, तर धैर्य गर्नुहोला। म आफ्नो गवाही बाँड्नेछु। मेरो नाम चाहिँ गजेन्द्र छेबे, ब्राकेटमा लिम्बू, होइन? ब्राकेटमा लिम्बू मैले किन भनेको भने कसैलाई थाहा नहुन सक्छ, छेबे भनेको कुन चराको नाम हो त्यो थाहा नहुन सक्छ, त्यस कारणले मैले त्यो भन्न खोजेँ। अनि लिम्बू चाहिँ किन ब्राकेटमा भन्यो भने पैसा नहुने मान्छे भएकोले लिम्बू, नभए सुब्बा लेखिदिन्थेँ तपाईँलाई, कुरा बुझ्नुभयो नि, होइन? त्यस कारण म चाहिँ ताप्लेजुङ जिल्लाको एकदमै विकट ठाउँमा जन्मिएको र जन्म पनि 1956 भनेपछि 70 इयर्स ओल्ड भनौँ न अहिले, होइन? अनि मैले यहाँ आफूलाई यो ठाउँमा पाउँदै गर्दाखेरि सर्वप्रथम त हामी यहाँ आउने थिएनौँ होला, तर प्रभुको योजना सबैभन्दा पहिला सुरुमा म झापा जिल्लामा हाई स्कुलको हेडमास्टरसम्म, प्राइमेरी टिचरदेखि लोयर सेकेन्डरीको हेडमास्टर हुँदै सेकेन्डरी स्कुलको हेडमास्टर भएर 20 वर्ष सेवा गरेँ। त्यसपछि बिरामीको कारणले गर्दा मेरो श्रीमती त्यहीँ उभिरहेको बसिरहेको छ, शान्ता, जसलाई चाहिँ एकदमै एकदमै ठुलो बिरामी भएको कारणले गर्दा काठमाडौँ आउनु पर्यो। अनि काठमाडौँ आउने क्रममा हामी काठमाडौँमा रहेर 62-63तिर हो किनभने त्यति बेला जनआन्दोलनको बेला थियो। अनि दुईवटा छोराछोरी लिएर काठमाडौँमा, त्यो पनि एउटा सिकिस्त बिरामी श्रीमती, मसँग टिचरको पैसा बचेन, थिएन पैसा। मैले जागिर छोड्दै गर्दाखेरि, पेन्सन हुँदै गर्दाखेरि 3500-3600 तलब थियो, त्यो पनि हाई स्कुलको हेडमास्टरको तलबभन्दा 500 प्लस गर्दा मात्रै। अनि त्यो पैसाले के हुन्छ र, होइन? पैसा थिएन। अनि दुःखले एकदमै परिस्थिति एकदम नाजुक अवस्थामा हुँदै काठमाडौँमा श्रीमतीको भाइहरू, दिदीबहिनीहरू र आमा, सासुआमा हुँदाखेरि काठमाडौँ जाने, उतै बस्ने भनियो। अब दुईवटा छोराछोरी पढाउनु पर्ने, बोर्डिङ पढाउनु पर्ने, श्रीमतीको सेवा गर्नुपर्ने, डक्टर देखाउनु पर्ने, रुपियाँ पैसा नभएको मान्छे के के गर्नु पर्यो पर्यो, अब सबै भन्न मिल्दैन, होइन? त्यसरी चाहिँ आएर जब जटिल परिस्थिति हुँदै काठमाडौँमा बाँच्दै गर्दाखेरि अब हामी के गरेर बाँच्ने भन्दाखेरि अब त्यो कसो कसो गरेर बाँचियो। र श्रीमती बिरामी ओछ्यानमा सधैँ रहिरहने, बाहिर कमाउन हिँड्न पनि दुई पाइला अगाडि बढेपछि झन् साह्रो भयो भने फर्किनु पर्ने, दुईवटा छोराछोरी पढाउनु पर्ने, के के पैसा नभएको मान्छे, बोर्डिङ पढाउनु पर्ने केटाकेटी, त्यो गाह्रो अवस्था थियो। अनि त्यसपछि बिरामीकै अवस्थामा एकजना मेरो श्रीमतीको गाउँले दिदीले चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, निको हुन्छ, सुसमाचार सुनेको त्यति नै हो।
मैले त त्यो पनि सुनेको होइन। अनि श्रीमती मबाट लुकेर भागेर चर्च जान थालेछ, मलाई थाहा छैन। अनि पछिबाट थाहा भयो, अनि चर्च जानुपर्छ भन्ने कुराहरूमा कहिलेकाहीँ चर्च घुमाउनु पनि लाने ल्याउने गर्न थालेँ म पनि। र परमेश्वरलाई चिनेकै थिएन, परमेश्वरलाई चिन्न सकेकै थिएन। अनि परमेश्वरलाई चिन्दाखेरि र नचिन्दाखेरिको अवस्थालाई हेर्दाखेरि हामीले त्यो अप्ठ्यारो एकदम विकराल परिस्थिति पार गर्दै गयौँ। जब श्रीमती र मेरो सानो छोरा अहिले कोरियामा युएस आर्मीको रूपमा काम गरिरहेको छ, 2 महिना पछाडि ऊ अब अवश्य आउँछ। अनि छोराको रिटायरमेन्टमा हामी आमा बाउ यहाँ आइपुग्ने मौका मिल्यो। र त्यसभन्दा छोरी छ हाम्रो, छोरी चाहिँ।
छोरीले पायो, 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 कालीले पायो, पायो, ऊ पाएछ उसले। एडी पायो, एडी पायो, ये छोरी लु जाऊ, तँ बहिनी सँगसँगै जा, बहिनी सँगसँगै। To you, happy birthday to you, happy birthday dear Sushma, happy birthday to you. Eddie, कसको चलाएको त्यो? अरूको नचलाऊ है भाइले। हँ,
Come on, everybody dance, dance, dance. Yeah? Okay. Everybody dance, okay? Everybody has to dance. It's the rule. If you don't dance, well, then you're out. So everybody dance or else you're out. Come on, everybody.
ऊ त्यहाँ छ, जोनीको छेउमा छ। चिकन खाएको हो मेरो सानोले। ए ए मम्मीलाई त हेर, छु चिकन खाइरहेको छ। चिकन खाऊ है छोरू, बस न किन भात खाने के खाने लु भन। कस्तो अर्कै देखिँदो रहेछ। कुक दाजु, कुक दाजुको छोराले के खाने रे बुढा? हालिदिनु पापालाई माग न छोरा, तिम्रो नाना फोहोर हुन्छ यदि।
आन्टीले म छु है भन्दै हुनुहुन्छ।